बालेन शाह उहाँले प्रधानमन्त्री आफूले नखाएर सुशीला कार्कीलाई बनाउँछु भनेर जुन निर्णय गर्नुभयो त्यसले निकास दियो देशलाई। अबको मन्त्री प्रधानमन्त्रीको जीवनशैली सरल हुनु पर्यो, जनताको भावना अनुसार हुनु पर्यो। सुशीला कार्कीको नेतृत्वमा रहेको सरकारलाई अन्तर्राष्ट्रिय समुदायले समर्थन गरिसकेको छ, विश्वले समर्थन गरिसकेको छ, नेपाली जनताको पनि समर्थन छ। अहिले यो सरकारलाई सफल बनाउनुपर्छ भन्ने मेरो धारणा छ। भ्रष्टाचारीलाई कारवाही हुनैपर्छ। युवाहरूलाई अब हामीले यो देशको नेतृत्व पुर्याउनुपर्छ। युवा जाग्यो र युवा उठेपछि सरकार 28 घन्टामा ढल्यो। सोसल मिडिया जब बन्द गरे निरङ्कुश सरकारले, केपी शर्मा ओलीको नेतृत्व सरकारले, अनि पत्रकारहरू जुर्मुराए सडकमा आए। केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डले अब पार्टी नेतृत्व छोड्नुपर्छ, युवा पुस्तालाई हस्तान्तरण गर्नुपर्छ, जेनजी पुस्तालाई दिनुपर्छ, युवाहरूलाई दिनुपर्छ र रिफर्म गर्नुपर्छ। अब देशमा जेनजी पुस्ताहरूको भावना अनुसार उनीहरू चलेनन् भने उनीहरूको औचित्य सकियो। हामीले अब नेताहरूको चाकरी गर्ने होइन, हामीले जनताको पक्षमा बोल्ने हो, सिस्टमको पक्षमा बोल्ने हो र संविधानको पक्षमा बोल्ने हो। भ्रष्टाचारीलाई कारवाही हुनैपर्छ। म चन्द्रमणि अधिकारीलाई साक्षी राखेर भन्न चाहन्छु, गोपीलाल न्यौपानेजी, राजेन्द्र मल्लजी, यहाँहरू चारैजनालाई साक्षी राखेर भन्न चाहन्छु, मैले एउटा अभियान सुरु गरेको थिएँ एक वर्षदेखि। म गाउँघरमा पुगी, कुना काप्चामा पुगी भ्रष्टाचारीलाई कारवाही गर भनेर मैले एकदम कटाक्ष नै गरेको। मैले देशभरिबाट म स्कुल कलेजमा गएँ, मैले भने हाम्रो देशमा यदि भ्रष्टाचारीलाई कारवाही गर्न सकेन भने देश बन्दैन। जेनजी पुस्ताले यो अहिलेबाट सुरु गरे अभियान होइन। अहिले त सोसल मिडिया बन्द भएपछि सडकमा आए, यो त एक वर्षदेखि नै सुरु भएको थियो अभियान भित्रभित्रै। हाम्रा देशका नेताहरूलाई मतलबै भएन, किन भन्दा उहाँहरूलाई कार्यकर्ताको चिन्ता छ, आफन्तको चिन्ता छ, परिवारको चिन्ता छ, देशको चिन्ता भएको भए त्यो बहस हुन्थ्यो नि त। उहाँहरूलाई बोलाएर, विज्ञहरूलाई बोलाएर कसरी समस्याको समाधान गर्न सकिन्छ भनेर लाग्नुहुन्थ्यो, लाग्नु भएन। अब भ्रष्टाचारी को हो? हामीले उच्चस्तरीय न्यायिक समिति बनाऊ। 46 साल यता कर्मचारी तन्त्रमा राजनीति नेतृत्वमा भएको भ्रष्टाचारलाई निमिट्यान्न पार्नको लागि एउटा उच्चस्तरीय न्यायिक आयोग बनाउनुपर्छ। छानबिन गरेर कानुन सम्मत कारवाही गर्नुपर्छ। विधिको शासन छ, कानुन राज्य छ भनेर हामीले अन्तर्राष्ट्रिय समुदायलाई देखाउनुपर्छ। किन भन्दा सुशीला कार्कीको नेतृत्वमा रहेको सरकारलाई अन्तर्राष्ट्रिय समुदायले समर्थन गरिसकेको छ, विश्वले समर्थन गरिसकेको छ, नेपाली जनताको पनि समर्थन छ। अहिले यो सरकारलाई सफल बनाउनुपर्छ भन्ने मेरो धारणा छ। म एकदम खुलेर अहिले यो सरकारको पक्षमा उभिएको छु। किन भन्दाखेरि एकपल्ट परिवर्तन हेरौँ, यो युवा पुस्ताको भावना अनुसार यो सरकारले काम गर्नुपर्छ। युवाहरूलाई अब हामीले यो देशको नेतृत्व पुर्याउनुपर्छ। युवा जाग्यो र युवा उठेपछि सरकार 28 घन्टामा ढल्यो। त्यति शक्ति छ युवामा, त्यति शक्तिशाली पुस्ता छ जेनजी पुस्ता। त्यसैले आजको कार्यक्रमको हाम्रो एजेन्डा भनेको अब देश कसरी निर्माण गर्ने, पुनर्निर्माणको अभियानमा कसरी जाने, अर्थतन्त्रलाई कसरी चलायमान बनाउने, अर्थतन्त्रमा देखेको समस्या कसरी समाधान गर्ने, आन्दोलनको क्रममा अब कहाँबाट कसरी तोडफोड भयो, कसले गर्यो, कुन कुन उद्योग धन्दा आज ठप्प छ, कुन कुन उद्योगपतिमाथि प्रहार भयो, कुन कुन उद्योग धन्दामाथि उद्योगमाथि आक्रमण भयो, सबैको फेरिस्त तयार पार्नुपर्छ राज्यले। र उद्योगपति व्यापारीलाई बोलाएर राज्यले भन्नुपर्छ। अहिलेको नयाँ सरकारले, अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीले भन्नुपर्छ, लो तपाईँहरूलाई क्षतिपूर्ति दिन म तयार छु, अगाडि बढ्नुहोस्, लगानी गर्नुहोस्, लगानीको वातावरण बनाउनुहोस् भन्ने स्थिति हामीले सिर्जना गर्नुपर्छ। अब विश्व समुदायलाई हामीले अब नेपालमा केही हुँदैछ, आशा जाग्यो, आशाको किरण भनेर सन्देश दिनुपर्छ। म मिडिया इन्डस्ट्रीमा काम गर्ने मान्छे हुँ, एउटा सञ्चारकर्मीको नाताले मैले पनि भनेको छु, मेरो पनि दायित्व छ, जिम्मेवारी छ। म पनि अब देशको अहिलेको अवस्थाको बारेमा सकारात्मक सूचना दिने, जनताको लागि दिने र देश बनाउने एउटा अभियानमा हामी लाग्नुपर्छ। देशमा अर्थतन्त्र सबल र सक्षम हुनुपर्छ, युवाले रोजगारी पाउनुपर्छ, उद्योग धन्दा सुचारू हुनुपर्छ र उद्योगपतिले लगानी गरेर व्यापार गर्ने मौका पाउनुपर्छ, व्यवसाय गर्ने अवसर पाउनुपर्छ। उनीहरूलाई सुरक्षाको प्रत्याभूति वर्तमान सरकारले दिनैपर्छ। अर्थविदहरूको विचार यो देश बनाउन महत्त्वपूर्ण हुन्छ, मार्गनिर्देशक हो यो देशको लागि। अबको नेतृत्वले सोच्नुपर्छ भन्छु म। अवसर छ अहिलेको नेतृत्वलाई, समय एकदम राइट टाइम राइट डिसिसन भने जस्तो गरी अहिले ठिक समय आएको छ एकपल्ट देश बनाउने फेरि अवसर। धेरै किसिमको समस्या नेपालमा आयो, तर नेपाली जनताले समाधान गरे।
हाम्रो देशभित्रैबाट हामीले समस्याको समाधान गऱ्यौँ। यसपटक पनि मान्छेहरूले भनेका थिए नेपालमा के हुने हो, नेपालमा के होला, सबैको ध्यान नेपालतिर थियो, सबै विश्वको ध्यान। तर नेपालले 3 दिनमा समस्या समाधान गर्यो है। पोलिटिकल जुन राजनीतिक सङ्कट थियो त्यो समाधान गर्यो। नेपाल त्यस्तो एउटा शक्तिशाली राष्ट्र हो भन्छु म। आर्थिक रूपमा हामी कमजोर होला, तर पनि नेपाली जनता भने त्यति शक्तिशाली छन्। उनीहरू परिवर्तन पनि विश्वलाई देखाउन सक्छन्। 28 घन्टामा सरकार परिवर्तन गर्न सक्छन्, लाखौँ मान्छे सडकमा आउँछन्। नेपाल भने त्यस्तो एउटा देश हो। यसपटक म यहाँहरू चारैजना साक्षी राखेर भन्न चाहन्छु, नेपाली सेनाको भूमिका अत्यन्त प्रशंसनीय रह्यो है। म नेपाली सेनालाई यसपटक स्यालुट गर्न चाहन्छु। नेपाली सेनाका प्रधान सेनापति अशोकराज सिग्देलले राम्रो काम गर्नुभयो, समन्वय गर्नुभयो। सुरुमा उहाँले शान्ति सुरक्षा र अमन चयनको काम गर्नुभयो। सेना सडकमा आएपछि जनताले सास फेर्न थाले। त्यसपछि उहाँले जेनी पुस्तासँग वार्ता सुरु गर्नुभयो। जेनजी पुस्तासँग वार्ता सुरु गर्नुभयो। जेनजी पुस्तासँग उहाँले वार्ता सुरु गरिसकेपछि अन्तिममा राष्ट्रपति, प्रधान सेनापति र सुशीला कार्की बसेर, प्रधानमन्त्री बसेर समस्याको समाधान खोज्नुभयो। एकदम राम्रो भयो, निकास पाए देशले। जेनजी पुस्तालाई म स्यालुट गर्न चाहन्छु। र यसपटक मैले बालेन शाहको कामलाई पनि मैले खुलेर प्रशंसा गरेको छु। उहाँले प्रधानमन्त्री आफूले नखाएर सुशीला कार्कीलाई बनाउँछु भनेर जुन निर्णय गर्नुभयो त्यसले निकास दियो, देशलाई निकास दियो। किनभने मान्छेले समयमा निकास दिन सक्नुपर्छ। प्रधानमन्त्री पद भने ठुलो होइन, देश ठुलो, जनता ठुलो। सुदन गुरुङजीले स्पष्ट विचार राख्नुभयो, एजेन्डा स्पष्ट राख्नुभयो, त्यही एजेन्डाको आधारमा वार्ता भयो शीतल निवासमा र समस्याको समाधान भयो। म सुदन गुरुङजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुदन गुरुङजीलाई, सुदन गुरुङजीको महत्त्वपूर्ण भूमिका थियो। किन भन्दाखेरि मान्छेले चुनौतीको बेलामा, अप्ठ्यारो बेलामा जसले काम गर्छ त्यसलाई हामीले प्रशंसा गर्नै पर्छ। हामी कहाँ एउटा के मान्यता छ भन्दाखेरि एकले अर्कालाई गाली गर्ने होइन। अब एकपटक हामीले गाली गर्ने होइन, सकारात्मक सोच राखेर देश बनाऊ म भन्छु। सकारात्मक सोच राखौँ। अबको मन्त्री प्रधानमन्त्रीको जीवनशैली सरल हुन पर्यो, जनताको भावना अनुसार हुनु पर्यो। किन भन्दाखेरि जसले सरल जीवन शैलीमा बाँच्न सक्छ ऊ जहिले पनि सफल हुन्छ। सिम्प्लिसिटी मान्छेको जीवनको अनिवार्य आवश्यकता हो। म अहिलेको सरकारका मन्त्री र प्रधानमन्त्रीलाई भन्छु, तपाईँहरू तडक भडक नदेखाउनुहोस्, सरल जीवन, जनताको काम गर्नुहोस्, वाह वाह भनेर नाम कमाएर इतिहासमा नाम लेख्नुहोस्। इतिहासमा आउने पुस्ताले सुशीला कार्कीको नेतृत्व सरकारले देशमा आमूल परिवर्तन गर्यो, जनताको मन जित्यो, भ्रष्टाचारलाई कारवाही गर्यो, देशमा सुशासन दियो भन्ने एउटा सन्देश दिनुहोस् र युवाहरूको मन जित्नुहोस्, युवाहरूको मन जित्नुहोस्। युवाहरू, म त युवाहरूलाई स्यालुट गर्न चाहन्छु। र आजको कार्यक्रमको अन्तिम वक्ता हुनुहुन्छ, अर्थतन्त्र बुझेको, त्यसैले मैले किन त्यतातिर तपाईँलाई फोकस गरिराखेको छु भन्दाखेरि देश सङ्कटमै छ, तर अब हामीले देश बनाउनै पर्छ। यो देश बनाउने नेपालीले हो, हामी सबैले हो। हामी सञ्चार जगतले सकारात्मक समाचार दिउँ। अब मेरो आग्रह छ सञ्चारकर्मी साथीहरू, यसपटक आन्दोलनको नेतृत्व तपाईँबाट सुरु भएको। सोसल मिडिया जब बन्द गरे निरङ्कुश सरकारले, केपी शर्मा ओलीको नेतृत्व सरकारले, अनि पत्रकारहरू जुर्मुराए सडकमा आए। सोसल मिडियाको क्रान्तिको प्रभाव हेर्नुहोस् है नेपालमा कति रहेछ, कति रहेछ। त्यसैले म तपाईँहरूलाई स्यालुट गर्न चाहन्छु सञ्चारकर्मी साथीहरू, यसपटकको युवा आन्दोलनको विजयको सुरुवातको दिनको नेतृत्वकर्ता सञ्चारकर्मी हो। सञ्चारकर्मी सडकमा गए, अभिव्यक्ति स्वतन्त्रता खोइ, बोल्न पाऊँ लेख्न पाऊँ भनेर होइन। त्यसैले तपाईँहरूले जित्नुभएको छ, तपाईँहरूको जित्नुभएको छ यसपटक। म चन्द्रमणि अधिकारीजी आज देश बनाउने कुरा गरौँ, हाम्रा देशका नेताहरूको सम्पत्ति कति छ त्यो पनि छानबिन गरौँ। हामीले एउटा स्पष्ट रूपमा जाउँ। अब हामी स्पष्ट रूपमा जनताको मात्रै कुरा गरौँ, देश बनाउने कुरा गरौँ, देशलाई विकास गर्ने कुरा गरौँ, जनतालाई खुसी राख्ने कुरा गरौँ। नेपाल निर्माण गर्ने अभियानमा नेपाली अगाडि बढ्ने हो, हामीले अरूको पनि सहयोग लिनुपर्छ। नेपाल बनाउनु छ, नेपाललाई सम्पन्न विकसित राष्ट्र बनाउनुपर्छ 10 वर्षमा। 10 वर्षमा, म धेरै भन्दिनँ, 10 वर्षमा नेपाल विकसित राष्ट्र। कुनै पनि नेपालीको आर्थिक स्थिति कति प्रतिशत हुनुपर्छ ल भन्नुहोस्, कति प्रतिशत? तपाईँहरू नि अर्थविदहरू 100% ल, 100% ल, सबै नेपालीलाई त्यस्तो बनाउनुपर्छ। सबै नेपालीमा कुनै अभाव नहोस्, सबै नेपाली खुसी, एकदम आर्थिक रूपमा सम्पन्नता साथ अगाडि बढोस्।